नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, आजको कार्यक्रम बारेमा छोटो जानकारी तपाईँहरूलाई गराउँछु। आज हामी अस्ट्रेलियाको एउटा हुन्डी काण्डका विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जसको फलोअप आगामी दिनहरूमा गर्नेछौँ। आज एउटा क्विक रिपोर्ट छ। Everest Tours and Travels, Everest View Travels नामक संस्था सञ्चालन गरी अवैध हुन्डी कारोबार गरेको जानकारी हुन आएको छ। यसैबीच धेरै पीडितहरू लगभग 48 जनाले आफूले कति पैसा दिएको अथवा नक्कली टिकट इस्यु गरेको, त्यो टिकटको रिफन्ड लिन समस्या परेको अनि यहाँ त्यहाँ पैसा दिएपछि नेपालमा पैसा पाउन समस्या परेको, आफ्नो धेरै पैसा फसेको भनेर एउटा ग्रुप च्याट नै बनाई कुराकानी गरिरहँदा त्यस भित्रबाट पाएको जानकारी अनुसार आजको कार्यक्रममा यो विशेष खुलासा सहितको रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अस्ट्रेलियाबाट सर्वाधिक बढी हुन्डी मार्फत अवैध कारोबार हुने गरेको विषय समाचारको विषय बनिरहँदा हुन्डी कारोबार गर्ने व्यक्तिले हुन्डी कारोबार गर्दा गरेको कुराकानी, टेक्स्ट म्यासेजहरू र आफ्नो अकाउन्टमा पैसा राखेको र त्यसको लागि नेपालमा बुझ्नका लागि गरिएका विभिन्न क्रियाकलापहरूबारे आज जानकारी प्राप्त भएको छ र हुन त त्यतिखेर अस्ट्रेलियामा धेरै ढिला भइसकेको छ। यसमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका वाणिज्य दूतावासका अधिकारी समेत को भूमिका के हो भन्ने प्रश्न पनि देखिएको छ। यद्यपि यो कसैप्रति लगाइएको आरोप हो अथवा यो आरोप अथवा यसलाई पुष्टि गरिएको होइन, तर ग्रुप च्याटमा गरिएको जुन एउटा कुराकानी छ त्यो कुराकानीको आधारमा हेर्दा एनआरएनका केही अधिकारीहरू अनि मेलबोर्न स्थित महावाणिज्य दूतावासका अधिकारीहरूको भूमिका शङ्कास्पद भने जरुर देखिन आएको छ र त्यो भूमिका मध्यस्थकर्ताको भूमिका हो अथवा कहीँ कतै प्रत्यक्ष अप्रत्यक्ष संलग्नता त छैन भन्ने प्रश्न भएसँगै आज हामी महावाणिज्य दूत मेलबोर्न स्थित महावाणिज्य दूत चन्द्र योजनसँग कुराकानी गर्ने पनि प्रयास गर्नेछौँ। रामजी पौडेल नाम गरेका व्यक्ति जसले सञ्चालन गरेको एभरेस्ट टुर्स एन्ड ट्राभल्स, जसले टुर एन्ड ट्राभलको कम्पनी दर्ता गरेर पैसा पठाउने कारोबार गरिएको खुल्न आएको छ। आज यसबारेको विशेष रिपोर्ट आजको कार्यक्रममा छ। अन्य विविध विविध रिपोर्टहरू पनि छन्, अत्यन्त महत्त्वपूर्ण रिपोर्टहरू छन्। त्यसका लागि कार्यक्रमको प्रतीक्षा गर्नुहोला। म यसबारेमा दर्शकहरूलाई जानकारी गराउँछु। अस्ट्रेलियामा हुने साथीभाइहरूले यसलाई प्रत्यक्ष हेर्न भ्याउनुहुन्छ, समयका कारणले धेरै ढिला भइसकेका कारणले भ्याउनुहुन्छ भ्याउनुहुन्न म भन्न सक्दिनँ, तर यो अत्यन्त महत्त्वपूर्ण विषय छ। धेरै मानिसहरूले आक्रोश व्यक्त गरेका ग्रुप म्यासेजहरू हामीलाई प्राप्त भएका छन्। त्यसलाई आधार मान्दै र अन्य विभिन्न तथ्यहरूलाई आधार मानेर ती प्रमाणहरू प्रस्तुत गर्दै यो हुन्डी व्यापार, हुन्डी गरिएको पैसा, अवैध कारोबार गरिएको करोड करोडौँ पैसाको बारेमा आजको कार्यक्रममा विशेष रिपोर्ट छ, हेर्ने प्रयास गर्नुहोला। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। कार्यक्रमको अन्तिम तयारी बाँकी छ। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।